हेलो नमस्ते नमस्कार साथीहरू, फेरि स्वागत छ तपाईलाई एउटा अर्को भिडियोमा। यस भिडियोमा हामी कुरा गर्नेछौँ स्टक मार्केट, जसलाई नेपालीमा भनिन्छ शेयर बजार। शेयर बजारको यस्तै प्रकारको आइपिओ, डिबेन्चर, राइट शेयर अनि एफपिओ र बैंक अनि मोबाइल सम्बन्धी जानकारी पाउनका लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब भन्न लागे शेयर स्टक मार्केट भनेको स्टक मार्केटको बारेमा। तपाईले शेयर बजार भन्ने शब्द कहीँ न कहीँ एकपटक सुन्नु नै भएको होला, तर के सोच्नु बुझ्नु भएको छ शेयर बजार भनेको के हो, कसरी चल्छ अनि हामीले कसरी पैसा कमाउन सक्छौँ त्यसको बारेमा? चिन्ता नलिनुहोस्, आजको हामी शेयर बजारलाई एकदमै सरल भाषामा बुझाउनेछौँ, त्यो पनि एक उदाहरण सहित। शेयर बजार भनेको के हो? स्टक मार्केट भनेको के हो? शेयर बजार भनेको यस्तो ठाउँ हो जहाँ कम्पनीहरूले आफ्नो स्वामित्वको सानो हिस्सा, जसलाई शेयर भनिन्छ, सार्वजनिक रूपमा बेच्ने गर्छन् र लगानीकर्ताहरू ती शेयरहरू किन्न र बेच्ने गर्छन्। यो बजार दुई पक्षमा हुन्छ, एउटा कम्पनी जसले पैसा जुटाउन शेयर बेच्छ अनि लगानीकर्ता जसले शेयर किनेर पैसा लगानी गर्छ। त्यसपछि चाहिँ शेयर भनेको के हो? शेयर भनेको कुनै कम्पनी सानो स्वामित्व हो। जब तपाई शेयर किन्नुहुन्छ तपाई त्यस कम्पनीको सानो मालिक हुन्छ। जब तपाई कुनै शेयर किन्नुहुन्छ त्यसपछि त्यो कम्पनीको तपाई एउटा सानो मालिक हुनुहुन्छ। अनि शेयर बजार कसरी चल्छ? अब कुरा गरौँ यो शेयर बजार कसरी चल्छ। आइपिओ ल्याइन्छ, कम्पनीले पहिलो पटक शेयर बेच्ने ल्याउँछ, शेयर किनबेच हुन्छ, मानिसहरू बजारमा ती शेयर किन्छन् र बेच्छन्, मूल्य घटबढ हुन्छन्। बजारमा खबर, कम्पनीको नाफा आदि कारणले मूल्य तलमाथि जान्छ। मूल्य घट्नुको अर्थ नाफा कमाउन सकिन्छ। शेयर बेचे वा लाभांश पाएर नाफा तपाईँ कमाउन सक्नुहुनेछ। उदाहरणको लागि उदाहरण हेर्नुहोस्, तब तपाईहरू पुरै राम्ररी बुझ्न सक्नुहुनेछ। अब एकदमै सरल उदाहरण म भन्न चाहे, एबिसी सिमेन्ट एउटा कम्पनी लिमिटेड हो जसले आइपिओ ल्यायो। प्रति शेयरको चाहिँ 100 रुपियाँ। तपाईले 100 शेयर किन्नुभयो, कुल लगायत 10,000। बजारमा शेयरको मूल्य बढ्यो, 150 पुग्यो, तब तपाईले बेच्नुभयो भने त पाउनुहुनेछ 15,000 रुपियाँ नाफा अनि 5,000। त्यो बाहेक कम्पनीको पिआरएस प्रति 5 शेयर लाभांश दियो भने थप 500 पाउन सक्नुहुनेछ। जोखिम पनि हुन्छ, तर ध्यान दिनुहोस्, शेयर बजारमा जोखिम पनि हुन्छ। यदि कम्पनी घाटामा गयो वा बजार झर्यो भने तपाई पैसा गुमाउन पनि सक्नुहुन्छ, यस्तो काम हुन्छ के। निष्कर्षमा भन्नुपर्दा शेयर बजार एउटा अवसर र जोखिम दुवै हो, तर तपाईले बुझेर सही कम्पनी लगानी गर्नु भने यो तपाईको भविष्यको आर्थिक यात्राको एक मजबुत साधन बन्न सक्छ। अन्तिममा भन्नुपर्दा यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक र शेयर गर्न नबिर्सनुहोला। अनि यो शेयर बजार सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हस्, thank you.